नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो अर्को भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानतर्फ लैजाँदैछौँ। कीर्तिपुर स्थित टिभी क्रिकेट मैदानमा अहिले कामहरू भइरहेको छ। 135 दिन पुगेको छ आज कामहरू भएको। 10,000 क्षमताको दर्शक अट्ने प्याराफिट र 6वटा फ्लड लाइटको लागि अहिले जडानको लागि कामहरू भइरहेको छ। यस सम्बन्धी अपडेट आजको हामी तपाईहरुलाई दिँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले धमाधम रूपमा काम चलिरहेको छ। कुर्सी जडानको कामले त्यस्तै तीव्रता पाइरहेको छ। सबै कलरका कुर्सीहरू अहिले जडानको कामहरू सबै ठाउँमा 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको भागमा भइरहेको छ। साथै अब 3वटा फ्लड लाइटका टावरहरू पनि आइसकेको छ। हाइमास पोलका टावरहरू आएका छन् र यो टावरलाई भने यही साउनको 15 गते भित्रमा एउटा टावर चाहिँ उठाइने र त्यसपछि टेस्टिङ गर्ने कार्य हुने जनाइएको छ। र अब यसको एलइडी लाइट पनि युरोप कन्ट्रीबाट आउने कुरा छ। अब त्यो अलि पछाडि नै आउला, तर अहिले भने विशेष रूपमा काम चाहिँ यो अहिले प्याराफिट ढलानको कामहरू पनि भइरहेको छ। जुन दोस्रो स्टेपको जुन प्याराफिट रहेको छ त्यो प्याराफिटमा ढलानका कामहरू पनि भइरहेका छन्। पहिलो स्टेपको त्यहाँनिर ढलान भइसकेको छ भने अब दोस्रो ब्लकको ढलान गर्ने तयारी छ। एक दुई दिनमा त्यहाँ पनि ढलान हुनेछ। अलिकति पानीले बाधक बनाइरहेको छ। वर्षा भइरहेको कारणले गर्दाखेरि मैदान पनि एकदम हिलाममा भएको छ र यो वर्षाले यदि अवरोध नगरेको खण्डमा एक दुई दिनमा अर्को ब्लकको पनि ढलान हुने कुरो छ। र यसरी टियुमा कामहरू भइरहेको छ। बिजी कन्स्ट्रक्सनले अहिले निर्माणको लागि कामहरू गरिरहेको छ। निर्धारित समयमा त सकिएको छैन काम, अब भने नसकिए पनि म्याद थप गरेर फेरि पनि यो कामलाई अगाडि बढाइनेछ। अब म्याद सकिसकेको छ। यही असार मसान्तसम्मको समय थियो र त्यो समय अब गुज्रिसकेको छ। अझै कामहरू गर्न बाँकी नै छ। अहिले कुर्सी इन्स्टल गर्ने कार्यहरू भइरहेको छ र भिआइपी यो प्याराफिटमा पनि कुर्सीहरू जडानका कामहरू भइरहेका छन्। विभिन्न थरीका विभिन्न कलरका कुर्सीहरू जडान कार्य भइरहेका छन्। पहेँलो, सेतो, खैरो, हरियो, निलो र सुन्तला रङका गरी 5 रङका कुर्सीहरू जडान भइरहेका छन् र यसरी कामहरूलाई अगाडि बढाइएको छ। प्याराफिटलाई रङ्गशालाको पश्चिमतर्फ 6 र पूर्वतर्फ 2 गरी 8 खण्डमा विभाजन गरिएको छ र प्रत्येक खण्डमा 652वटा कुर्सीहरू चाहिँ राखिनेछ। त्यसरी नै यसरी मिलाएर राखिएको छ र यसअघि वैशाख 24मा सक्ने भनिएको थियो। त्यो बेलामा अब सक्ने त कुरै भएन। थप 2 महिना थपेर असार मसान्तसम्मका लागि भाका तोकिए पनि अब असार मसान्तमा पनि अब काम नसकिसकेपछि अब म्याद त थपिएको छैन, तर पनि काम भने अगाडि बढिरहेको छ। अब म्याद कति समय थपिन्छ त्यो भने अब सरकारले गर्ने निर्णय हो। अब कहिले निर्णय गर्छन्। अब आज अन्तिम दिन रहेको छ यो असारको। अब त्यसपछि कति समय थपिन्छ त्यो जानकारीमा आउला। यसरी अहिले भने कामहरू भइरहेको छ। 135 दिन गुज्रिसकेको छ निर्माण कार्य भएको। अब 300 दिनभित्र सम्पन्न गर्ने भनेर प्रधानमन्त्रीले भनेका थिए, तर त्यो समयसम्म भने काम सक्न सकिएन। फेरि यो ठेका सकिसकेपछि अर्को ठेकामा थप गरेर यसको छत पनि राख्ने कुरा छ। त्यो पछि हुँदै जानेछ। 135 दिनको अपडेट कस्तो लाग्यो तपाईँहरूलाई? मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।